हेलो भ्युअर्स, तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज मैले चाहिँ तपाईँहरूलाई चाहिँ पिसी गेम्स चाहिँ कसरी फ्रीमा डाउनलोड गर्न सकिन्छ भनेर यो भिडियो लिएर आएको छु। र यस भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। सो गाइजहरू, अब तपाईँलाई चाहिँ मैले यो सुरु गर्नेछु। म सुरुमा तिनवटा वेबसाइट लिएर आएको छु। मेरो फर्स्ट वेबसाइट रहेको छ skydro.com। skydrogames.comमा चाहिँ तपाईँहरूले चाहिँ लेटेस्ट पिसी गेमहरू डाउनलोड गर्न सक्नुहुन्छ, ट्रेन्डिङ गेम्सहरू दिन्छ र यहाँ चाहिँ तपाईँले पिसीको गेमको लिस्टहरू पनि पाउन सक्नुहुन्छ। त्यो लिस्ट पाउनको लागि चाहिँ मैले जुन अहिले यहाँ जुन यो माउसले देखाएको छु त्यहाँ गएर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल यहाँ क्लिक गर्नु, यहाँ क्लिक गरेपछि एडभर्टाइजमेन्टहरू आउँछ। यिनीहरूले चाहिँ एड चाहिँ जसरी पनि राख्छ, एड राखेन भने यिनीहरूको चाहिँ पिसी यो गेम चाहिँ यो वेबसाइट चल्न सक्दैन। यिनीहरूले भाइरस कुनै इन्क्लुड गर्दैन। यिनीहरूको सोर्स अफ इन्कम भनेकै एडभर्टाइजमेन्ट हो र तपाईँहरूले चाहिँ एडभर्टाइजमेन्ट डिस्कार्ड गर्नु होला र यहाँ क्लिक गरेपछि तपाईँले फुल टु फुल देख्न सक्नुहुन्छ। फुल पिसीको गेमको लिस्टहरू छ। अब हाम्रो सेकेन्ड वेबसाइटमा जाँदाखेरि चाहिँ क्रोटोरेन्स जुन मैले यहाँ देखाएको छु। थर्ड वेबसाइट भनेको ओसियन अफ गेम्स रहेको छ। ओसियन अफ गेम्स पनि राम्रै वेबसाइट हो। अनि रेटिङमा हेर्ने हो भने मैले यसलाई 4 आउट अफ 5 दिन्छु, यो क्रोटोरेन्सलाई 3 आउट अफ 5 दिन्छु र फर्स्टको वेबसाइटलाई चाहिँ 4 आउट अफ 5 दिन्छु। र म त क्रोटोरेन्समा चाहिँ तपाईँलाई चाहिँ गेम एउटा डाउनलोड गर्न सिकाउँछु। फर्स्ट अफ अल म एउटा ऱ्यान्डम गेम लिनेछु र त्यसपछि चाहिँ मैले तपाईँलाई फुल डिस्क्रिप्सन पढ्नु होला आफ्नो पिसीको अनुसार। त्यसपछि यहाँ तपाईँले जुन हरियो बटन छ यो भनेको टोरेन्ट फाइल डाउनलोड गर्ने अप्सन हो, किनकि यो म्याक्सिमम् गेमहरू हाई साइजको हुन्छ, टोरेन्टबाट डाउनलोड गर्नुपर्ने हुन्छ। यसको लागि युटोरेन्ट कम्पलसरी छ। युटोरेन्ट पनि मैले यहाँ स्क्रिनमा देखाएको छु, लिङ्क डिस्क्रिप्सनमा छ। र गाइजहरू, यो वेबसाइट पछि चाहिँ म स्काइड्रो गेम्समा चाहिँ गएर यसको डिस्क्रिप्सन भन्नेछु। यो गेम चाहिँ लेटेस्ट गेमहरू हुन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ तपाईँले चाहिँ अफलाइन गेमहरू मात्रै खेल्न पाउनुहुन्छ। अनलाइन गेम खेल्नको लागि चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, किनकि यो सर्भरमा कनेक्टेड भएको हुन्छ, यो चाहिँ कनेक्टेड भएको हुँदैन। यो चाहिँ एडभेन्चर गेमहरू, स्टोरी गेमहरू, GTA 5हरू, FIFA 20हरू यिनीहरू चाहिँ तपाईँले खेल्न पाउनुहुनेछ। र अर्को सेकेन्ड वेबसाइटमा जाने हो भने चाहिँ ओसियन अफ गेम्स पनि त्यही हो र अर्को तपाईँको सेकेन्ड वेबसाइट जुन मैले क्रोटोरेन्स दिएका थिएँ त्यो पनि त्यही नै हो।